कहिले समतल सागर भइरहिदिन्छ, कहिले छल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भो झन् बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन।
रिसाउने घुर्क्याउने स्वभाव हुन्छ पिरतीमा, उसको इच्छा पूरा गर्ने दबाब हुन्छ पिरतीमा। रिसाउने घुर्क्याउने स्वभाव हुन्छ पिरतीमा, उसको इच्छा पूरा गर्ने दबाब हुन्छ पिरतीमा। केही दिन त प्रेम भने यही हो नि भन्ने लाग्छ, तर सधैँ यस्तै हुँदा तनाव हुन्छ पिरतीमा। उनीहरूले विवाहको पहिलो एनिभर्सरी मनाएको 4 महिना जति मात्रै भयो। उनीहरू अर्थात् सागर कार्की र जस्मिना श्रेष्ठ दुवै काठमाडौँवासी। कलेज पढ्दा पढ्दै प्रेम भयो। दुवैको परिवारले जातकै कारण नस्वीकार्ने भएपछि उनीहरूले भागेर बिहे गरे। सागर एक्लो छोरो थियो। बिहे गरेको 2 हप्तामै परिवारले उनीहरूलाई घर बोलाए। त्यसको 2 महिनापछि त दशैंको टीकाको साइत पारेर जस्मिनाको माइतीले पनि बोलाएर टीकाटालो गरिदिए। त्यसपछि के भयो, त्योभन्दा अगाडि के भएको थियो, यो चाहिँ एकैछिनपछि भनौँला। अहिले चाहिँ उनीहरू दुईजना यति बेला कहाँ छन् भन्ने सुनाउँछु र भनिहालौं, वैशाखको हपहप्ती गर्मी हुने दिनमा ठिक यति बेला उनीहरू काठमाडौँ जिल्ला अदालतमा छन्, आफ्नो पालो कुरेर बसिरहेका, किनकि आज उनीहरूभन्दा अगाडि अरू धेरै जोडी डिभोर्स गर्ने लाइनमा छन्। हो, तपाईले सही अनुमान लगाउनुभयो, उनीहरू पनि आज डिभोर्स गर्नकै लागि त्यहाँ पुगेका हुन्। पालो कुरिरहँदा उनीहरू एउटै मेचमा भने बसेका छैनन्। लगभग 2 मिटर जति फरकमा रहेको एउटा मेचमा सागर छ, साथमा उसको परिवार पनि, अनि अर्को मेचमा जस्मिना छिन्, साथमा उनको पनि बुवा, आमा, बहिनी र एक नयाँ युवक जसलाई सागरले चिनेको छैन। त्यो युवक जस्मिनासँगै टाँसिएर बसेको छ। बेला बेलामा एकछिन बाहिर निस्कन्छ र फर्किँदा मिनरल वाटर ल्याएर जस्मिनालाई दिन्छ। गर्मीको दिन भएर जस्मिनाले यति पानी पिइरहेकी हो कि डिभोर्सको दिन भएर, त्यो त कसैलाई थाहा छैन। तर सागरलाई एउटा कुरा के चाहिँ थाहा छ भने यस्तो गर्मी दिनमा जस्मिना आइसक्रिम खान रुचाउँथे, चक्लेट फ्लेभरको आइसक्रिम। कलेजमा उनीहरू दिउँसोको कक्षामा पढ्थे। गर्मी मौसममा प्राय ब्रेकको बेला ऊ जस्मिनालाई लिएर कलेज अगाडिको आइसक्रिम पसलमा पुग्थ्यो। कहिले त लिजर पिरियड पनि हुन्थ्यो र दुई पटक उनीहरू त्यहाँ पुग्थे। त्यो दिन पनि पुग्ने बित्तिकै बाबुलाल जिस्किहाले, आज भी गर्मी उतर्ना है क्या सागर बाबु? सागर सधैँ मित्र तवरले मुसुक्क हाँस्यो मात्रै र छेउको मेचमा जस्मिनासँगै बस्यो। जस्मिना मोबाइल झिकेर फेसबुक चलाउन थालिन्। लालबाबु फटाफट आइसक्रिमको कोनमा चक्लेट फ्लेभरको आइसक्रिम भर्न थाले। लालबाबु अभ्यस्त भइसके उनीहरू के खान्छन् भन्ने, केही सोध्नै नपर्ने, केही भन्नै नपर्ने। घर इन्डिया भए पनि लगभग 8 वर्षदेखि यही आइसक्रिम बेच्न थालेका लालबाबुको यसअघि पान पसल थियो। आइसक्रिम भरिरहेको लालबाबुलाई सागरले भन्यो, ए लालबाबु, और थोडा डाल्न रे। आहिस्ता आहिस्ता डाल रहा हूं सागर बाबु, और बात क्या है कि डालने का वक्त आहिस्ता ही डालना पड़ेगा, नहीं तो फट जाएगा। दुई अर्थी कुरा गर्न खप्पिस लालबाबु यति भनेर खितखितायो। फेसबुकमा व्यस्त जस्मिनाले उसको कुरा सुनिन। सागरले आँखा तर्यो मात्रै। छेउमा जस्मिना भएकोले उसलाई केही गाली गरेन, तर मनमा नै भने पख तँलाई पछि चाहिँ भन्यो। यसो बेला अघिको कुरा सुधार्दै बोले लालबाबु, बात क्या है कि सागर बाबु, कितना ही मीठा परिकार क्यों ना हो, थोड़ा ही खाना चाहिए। ज्यादा हुआ तो उसकी स्वाद ऐसे उड़ जाती है कि पहले की स्वाद भी आपको याद नहीं रहेगा। सागर केही बोलेन। जस्मिना हिजो साँझ अपलोड गरेको फेसबुकमा आएको कमेन्ट पढ्दै थिए। त्यति नै बेला एउटाले लभ रियाक्ट गरिदियो। सागरले देख्यो। को हो तिमीलाई लभ रियाक्ट गर्ने? सोध्यो उसले। ए, मेरो रिलेटिभ्स हो, यति भने। अनि किन लभ रियाक्ट गरेको त? लाइक मात्र गरे पनि भइहाल्थ्यो नि। सागर जङ्गियो। के भयो त अनि, मैले पनि त गर्छु नि उहाँको फोटोमा, जस्मिना बोली। ए, भनेपछि दुवैजना लभ रियाक्ट, अझ उहाँ पो? के हो कुरा त निकै अघि बढिसके जस्तो छ नि त, भित्र जले जस्तो गरी बोल्यो सागर। ह्या, तिमी त जहिले पनि के के सोच्छौ के? मेरो दाई हो के ठुलबाको छोरा, अस्ट्रेलियामा बस्नुहुन्छ। कहाँको दाई नि, मैले चिनेको रहेनछु त। होइन, मेरो सबै आफन्त चिनेको छौ र तिमीले, कस्तो मान्छे होला। अब मलाई फेसबुकमा कसले के लेख्छ भन्ने पनि सबै तिमीलाई भनिरहनु पर्ने? ऊ रिसाई। सागर अलि हच्कियो अनि सकेसम्म मिठो सुनिने गरी बोल्यो, अब माया भनेकै यही त हो नि, आफ्नो मान्छेको केयर आफूले नगरे कसले गर्ने त नि? फेरि अचेल त आफूले वर्षौं लगाएर सर्वे गर्यो, डिजाइन गर्यो, लास्टमा टेन्डर चाहिँ अस्ट्रेलियन कम्पनीलाई परिदिन्छ। यति सुनेपछि मुस्कुराई जस्मिना। सोची आखिर माया भनेकै यही त हो, शङ्कै नगर्नेले त माया नै गर्दैन नि। के हो कुन्नी प्रेम पनि परिभाषा अनेक हुन्छ, उसले यस्तो उस्तो गरोस् भन्ने आशा अनेक हुन्छ। के हो कुन्नी प्रेम पनि परिभाषा अनेक हुन्छ, उसले यस्तो उस्तो गरोस् भन्ने आशा अनेक हुन्छ। छिनछिनमै रिसाउने, शङ्का गर्ने, गाली गर्ने, बच्चा बच्ची जस्तै गर्छन् र तमासा अनेक हुन्छ। अदालतको भित्रबाट अलि ठूलो स्वरले कोही करायो, ल सागर कार्की र जस्मिना कार्की भित्र आउनुहोला। दुवै पक्ष भित्र जान मेजबाट उठे। जस्मिनालाई भर्खर सुनेको आफ्नो नामले कता कता बिजाए जस्तो भयो। जस्मिना कार्की सोची, बिहे अघि जस्मिना श्रेष्ठ, पछि जस्मिना कार्की, अब डिभोर्स पछि चाहिँ के त? के हो मेरो परिचय? के हामीले त परिचयको लागि पनि पुरुषकै ओत लाग्नुपर्ने हो? यो श्रेष्ठ पनि त मेरो बुवाकै त हो, नत्र माले त माइत सदा महर्जन लेख्नुहुन्थ्यो नि। ऊ एकाएक सचेत महिला अधिकार कर्मीले जसरी सोच्न थाली। उसलाई यसअघि यस्ता कुरा गर्ने भनेको विदेशी डलर ल्याएर एनजीओमा काम गर्नेहरूले मात्रै हो भन्ने लाग्थ्यो। डलरको खेती भन्थ्यो पनि। खासमा पहिले पहिले यस्ता अधिकारका कुरा उठाउने राजनैतिक दलका संगठनहरू नै थिए, महिला संगठन, दलित संगठन आदि। तर बिस्तारै ती संगठनहरूले यस्ता वैचारिक विषयमा छलफल भेला गर्न मात्रै छोडेका होइनन् कि उनीहरूले देशमा हुने विभिन्न अन्यायका घटनामा विरोध प्रदर्शन गर्न, आफ्नो विचार राख्न पनि छोडिसके। ठिक यही बेलामा यस्ता मुद्दामा एनजीओले चाहिँ काम गर्न थाल्यो। त्यसैले पनि जस्मिना जस्ता मध्यमवर्गीय व्यक्तिहरूलाई अधिकारको कुरा उठ्ने बित्तिकै त्यो त डलरको खेती गर्ने खालको भ्रम पर्न थाल्यो। डलरको खेती भन्ने खालको भ्रम। केहीले त खेती नै पनि गरेका होलान्, तर त्यसले गर्दा सही ढंगले काम गर्नेहरूमाथि पनि आरोप लाग्न थाल्यो। जस्मिनाले नामको पछाडिको श्रेष्ठ हटाएर कार्की राख्ने बेलाको एउटा कुरा सुनाइहालौँ तपाईँहरूलाई। उनीहरूले भागेर बिहे गरेको 2 हप्ता जतिमै सागरको परिवारले घर भित्र्यायो। त्यसको भोलिपल्ट उनीहरूले बिहे दर्ता गरे। जस्मिनाको माइतीकाले गाह्रो पार्लान् कि भन्ने डरले हतार हतार गरेका थिए। त्यसको अर्को दिन नागरिकता बनाउने तयारीमा लागे। सबै प्रक्रिया पूरा गरेर जिल्ला प्रशासन कार्यालयमा पुगे। भर्न पर्ने फारम सागरको बुवाले नै भरेका थिए। जस्मिना चाहिँ कहाँ कहाँ सही गर्ने, कहाँ ल्याप्चे लगाउने त्यो मात्रै गरिरहेकी थिए। नागरिकतामा सबै लेखिसकेपछि एकपटक केही गलत भएको छ कि भनेर चेक गर्न दिइयो। जस्मिना त्यो 9 नम्बर कोठाको झ्याल छेउमा उभिएर चेक गर्न थाले। नागरिकतामा लेखिएको नाम थरवाला शीर्षकले नै उसलाई चसक्क बनायो। लेखिएको थियो नाम थर जस्मिना कार्की। उसले पहिलो पटक आफ्नो नामको पछाडि कार्की लगाएर पढी। कस्तो नमिलेको जस्तो, अप्ठ्यारो लागे जस्तो भयो। सम्झी जस्मिना श्रेष्ठ, त्यो चाहिँ मिलेको जस्तो लाग्यो। सागरलाई छेउमा गएर सुटुक्क भनी श्रेष्ठ नै राख्न मिल्दैन? सागर जस्मिनाले मात्रै सुन्ने गरी बोल्यो, ए नचाहिने कुरा नगर न, अब बिहे भएपछि त तिमी मेरी भइहाल्यौ नि। अनि के तिमी चाहिँ मेरो भएनौ त, म मात्रै तिम्रो भएँ? क्वाक्क बोलियो। त्यति नै बेला अघि चेक गर्न दिने झ्यालभित्रको कर्मचारीले नागरिकता फिर्ता मागे बाँकी काम गर्न। सागरले जस्मिनाको हातबाट थुतेर बुझाइदियो। उसले सोचे, आ अब जीवन नै उसकै नाम गरिसकियो, यो नाथे थरको के कुरा भयो र? मैले तपाईँहरूलाई यहाँनिर एउटा असाध्यै महत्वपूर्ण कुरा भन्नै पर्छ, उनीहरूको डिभोर्सको कारण। कुरा के भने बिहे अघिदेखिको सागरको बानी छुटेन। त्यही के त, कोहीसँग पनि केही कुरा गर्नै नदिने बानी। बिहे अघि त जस्मिना पनि प्रेम भनेकै यही हो भनेर लिन्थे, तर बिहेपछि चाहिँ उसलाई पनि के भयो कुन्नी सागरको यस्तो व्यवहारप्रति अलिअलि असन्तुष्ट हुन थाली।
हुन पनि सागर अलि बढी नै गर्थ्यो। जस्मिनाको फेसबुक उसले पनि चलाउने भएकोले पनि कसैको फ्रेन्ड रिक्वेस्ट आए पनि तुरुन्तै क्यान्सल गरिदिने, कसैले म्यासेज पठाए पनि किन यस्तो म्यासेज पठायो भनेर झगडा गर्ने। सँगै माइत जाँदा माइती छेउको सानैदेखिको साथीसँग केही बेर गफ गरेर बसे पनि घर फर्किएपछि त्यही विषयमा झगडा गर्ने। हुँदा हुँदा यतिसम्म कि कुनै दिन सागरले नै घरमा साथी लिएर आएको दिन साथी गइसकेपछि त्यो साथीसँग किन मस्की मस्की कुरा गरेको भनेर झगडा गर्ने। कसैको पार्टीमा जाँदा जस्मिनाको साथीले उसको श्रीमानसँग चिनजान गराएर केही बेर कुरा भयो भने पनि घर फर्केपछि त्यही न्युमा झगडा गर्ने। लगभग 4 महिना अघि म्यारेज एनिभर्सरी मनाएको रात पनि उनीहरूको झगडा पर्यो। सागरको साथीसँग जस्मिना मस्किएर बोली भन्ने न्युमा। जस्मिना किन ढिलो गरेको? त्यो अघि मिनरल वाटर ल्याएर दिने युवक छेउमा आएर बोल्यो। जस्मिना झसङ्ग भई। अरू सबै अदालतको कोठाभित्र गइसकेका रहेछन्। डिभोर्स गरेर उनीहरू त्यसपछि जस्मिना पनि भित्र गए र डिभोर्सको सबै प्रक्रियाहरू पूरा गरे। कहाँ कहाँ सही गर्नुपर्ने गरे, कहाँ कहाँ ल्याप्चे लगाउनु पर्ने गरे र विधिवत रूपमा उनीहरू दुईको बीचमा सम्बन्ध विच्छेद भयो। डिभोर्स गरेर उनीहरू बाहिर निस्किँदै थिए। मिनरल वाटर ल्याएर दिने त्यो युवक अलि पर पुगिसकेको थियो। छुट्टिने लाग्दा त्यो युवकप्रति संकेत गर्दै सागरले सोध्यो, अनि को हो नि त्यो चाहिँ? जस्मिना बोली, हुन त तिम्रो प्रश्नको जवाफ नदिए पनि हुन्छ, मैले फेरि पनि तिम्रो सोचाइको स्तर कति घटिया छ भन्ने थाहा दिनको लागि भन्दैछु। ऊ मेरो ठुलो बुवाको छोरा हो, सिजन। 2 हप्ता भयो अस्ट्रेलियाबाट आएको। बाई the way, अब यस्तो बानी छोडिदेऊ सागर। यति भनेर जस्मिना फटाफट अघि बढी। सागरले चाहिँ हिजो कलेज पढ्ने बेलादेखि जस्मिनासँग रिसाउन थालेको बानी सम्झियो। लालबाबुको आइसक्रिम पसल सम्झियो अनि लालबाबुले भनेको पनि, बात क्या है कि सागर बाबु, कितना ही मीठा परिकार क्यों ना हो, थोड़ा ही खाना चाहिए। ज्यादा हुआ तो उसके स्वाद ऐसे उड़ जाते हैं कि पहले के स्वाद भी आपको याद नहीं रहेगा। उसले सोच्यो, हो त साँच्ची, जे कुरा पनि थोरै नै पो मिठो त, थोरै शङ्का प्रेम नै त थियो, धेरै भयो र पो यस्तो भयो। अब उसले पुरानो दिन सम्झिनुको अर्थ छैन, गल्ती भयो भन्दै फेरि आत्तिनुको अर्थ छैन। अब उसले पुरानो दिन सम्झिनुको अर्थ छैन, गल्ती भयो भन्दै फेरि आत्तिनुको अर्थ छैन। बेला छँदै सोच्नु पर्थ्यो, सोच्ने जति सबै कुरा के हुने हो अब भन्दै तडपिनुको अर्थ छैन। सानो तिनो कुरामा नि रिसाउने किन होला, डाह ईर्ष्या उसैमाथि बिसाउने किन होला। सानो तिनो कुरामा नि रिसाउने किन होला, डाह ईर्ष्या उसैमाथि बिसाउने किन होला। सम्बन्ध त दुध जस्तो पवित्र नै हुन्छ नि त, जाना जान पानी त्यसमा मिसाउने किन होला। थाहा संसार नेटवर्कबाट सोमबार राति आउँछ, एकैछिनमा जान्छ तर सबको मनमा छाउँछ। हिजो भन्दा आज राम्रो, आज भन्दा भोलि, बहकिने मन हो यो मन बहकाउँछ। तपाईलाई आफ्नै भन्न मन लागेको एउटा रेडियो कार्यक्रम बहकिने मन। कतै प्रेममा रिसाइरहने तपाई, कतै परिपक्वसँग सम्बन्ध अगाडि बढाउँदै गरेको तपाई, अनि कतै चाहिँ अहिलेसम्म यो मामलामा नपरेको तपाई, सबै सबैलाई नमस्कार। म महावीर विश्वकर्मा। दिनभरि कहाँ कहाँ उडी हिँडे पनि साँझ बास बस्न गुणमै आइपुग्ने चरा जस्तै एक हप्तापछि आज फेरि चिसो बस्तीमा चिसै ओढेर तपाईँको छेउमा टुप्लुक्क आइपुगे साथी हरि रोकाएसँगै। समयको जाने पालो छिटो लाग्न थालेको छ, अचेल मलाई आफ्नै बानी निको लाग्न थालेको छ। साँच्चै जब तपाईसँग यति विधि नजिक भए जिन्दगीको स्वाद अलि मिठो लाग्न थालेको छ। नमस्कार, आज पनि स्वागत छ तपाईलाई मन ओछ्याएर। कार्यक्रम हो बहकिने मन, थाहा सञ्चार नेटवर्क काठमाडौँबाट प्रसारण भइरहेको यो रेडियो कार्यक्रम देशभरिका 100 भन्दा बढी रेडियोहरूबाट एकसाथ सुनिरहनु भएको छ। बहकिने मन नामकै युट्युब च्यानलमा कार्यक्रम सकिएपछि हामी राख्छौं, तपाईलाई पाएक पर्ने समयमा सुन्न सक्नुहुन्छ। त्यो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला र छेउमा घन्टी जस्तो त्यहाँ चित्र हुन्छ, त्यहाँ क्लिक गरिदिनु होला, ताकि त्यहाँ आउने अरू अरू भिडियोको बारेमा पनि तपाईलाई त्यति भएपछि म्यासेज आउँछ, नयाँ भिडियो आयो है यो च्यानलमा भनेर।
म महावीर विश्वकर्मा छु, सिसापारीपट्टि हरि रोकाएजी हुनुहुन्छ। तपाईँले आज सुरुवातमा सानी नरिसाउन भन्ने गीत सुन्नुभयो। यसमा शब्द संगीत असुसेन लामाको रहेको थियो, स्वर पहिलो नेपाल आइडल बुद्ध लामाको रहेको थियो। र जुन कथा तपाईँले सुन्नुभयो त्यो चाहिँ म आफैले लेखेको थिएँ तपाईँलाई सुनाउनको लागि। बहकिने मन मूलत प्रेम विषयमा आधारित रेडियो कार्यक्रम हो। 9 बजेर लगभग 37-38 मिनट जान लागिसकेछ। यो समय पनि चाँडो जान्छ, फेरि राति हुन्छ के अचेल त आउँदाखेरि पनि कति साथीहरू सुतिसक्नु भएको हुन्छ। म धेरै ढिलो गर्दिनँ। आजको विषय चाहिँ के छ भने प्रेम आफ्नो ठाउँमा छ, सँगै जीवनका अरू पनि थुप्रै सम्बन्धहरू हुन्छन्, मान्छेहरू हुन्छन्, ती सबैको आफ्नै महत्व हुन्छ। तर धेरै व्यक्तिहरू आफ्नो प्रेमी वा प्रेमिका कोही अर्कोसँग अलिक नजिकिएर बोल्यो भने मात्रै पनि, सँगै हिँड्यो भने मात्रै पनि, अझ अचेल त फेसबुकमा अलि नजिक भए जसरी कमेन्ट गर्यो भने मात्रै पनि रिसाइदिन्छन्। यस्तो बानीले जीवनमा कस्तो प्रभाव पार्न सक्छ होला? कि प्रेममा यस्तो गर्नु स्वाभाविक नै हो? के भन्नुहुन्छ तपाईँ? आफ्नो प्रेमी अथवा प्रेमिका अरू कोहीसँग अलि नजिक भए जस्तो फेसबुकमा कमेन्ट यो हुन्छ नि, यस्तो हुने बित्तिकै रिसाउने कि यो बानीले चाहिँ जीवनमा कस्तो प्रभाव पार्न सक्छ होला? यो प्रेम भनेको यस्तै हो कि वगेरा वगेरा। तपाईँ के भन्नुहुन्छ? महिला साथीहरू 01 42 68 803 नम्बर डायल गरेर आउनुहोला। पुरुष साथीहरू 01 42 67 279 नम्बर डायल गरेर आउनुहोला। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका साथीहरू यी दुई मध्ये जुन नम्बर डायल गरेर आउनु भए पनि हुन्छ। म बहकिने मनको फेसबुक पेज जुन 1,52,000 भन्दा बढीले लाइक गर्नुभएको छ, त्यो पेजबाट केही विचारहरू लिन्छु। बढी विचार चाहिँ तपाईँले त्यहीँ पढ्न पाउनुहुन्छ है। यो विचार पढेपछि तपाईँ कार्यक्रममा आइरहनुहुने साथीलाई अलिकति तयारी गर्न सजिलो होला भनेर, र कार्यक्रममा आउँदा विचार पनि लिएर आउनुहोला र नियममा रहेको मुक्तक पनि लिएर आउनुहोला है। प्रतिमा मगरले लेख्नु भएको छ, राम्रो बानी होइन, यस्तो बानीले प्रेमबाटै भाग्न मन लाग्छ। जसले प्रेम गर्छु भन्दैमा बन्धनमा राख्छ, ऊप्रति नै प्रेमको ठाउँमा घृणाले स्थान पाउँछ। विशालजित जीसीले लेख्नु भएको छ, आफूले मन पराएको मान्छे आफूसँग मात्र बोलिदिए हुन्थे भन्ने लाग्नु स्वाभाविक नै हो। अरूसँग बोल्दा यो त शङ्का गर्ने बानी नै हो, यस्तो बानी पक्कै राम्रो होइन। रोबर्ट विश्वकर्माले लेख्नु भएको छ, अहिलेको तत्कालीन समस्या यसरी नै उत्पन्न भइरहेका छन्, यसरी शङ्का गरिरहनु राम्रो कुरा हो जस्तो लाग्छ। लक्ष्मी गुरुले लेख्नुहुन्छ, हदभन्दा धेरै कुनै पनि कुरामा शङ्का गर्नाले त्यसको नकारात्मक प्रभाव प्रेम सम्बन्धमा पर्नुको साथै कतिपय सम्बन्ध टुङ्गिन पनि सकिन्छ। दिवस गिरीले लेख्नु भएको छ, यो सबै त मान्छे अनुसार नै हुने गर्छ। प्रेममा आफ्नो मान्छेहरूसँग नजिक भएर बोल्दा रिस उठ्नु स्वाभाविक नै हो। यसो हुनुलाई अविश्वास त भनिहाल्न मिल्दैन, तर पनि एक किसिमको डर भने मनमा आइदिन्छ, जसले गर्दा केही मनमुटाव हुन सक्छन्, तर सम्बन्ध यस्तै उतार चढावबाट निखारिँदै जान्छ लेख्नु भएको छ। फोनमा हुनुहुन्छ साथी, उहाँसँग म कुरा गर्छु। हेलो,
हेलो दाजु नमस्ते।
नमस्ते, कहाँबाट को बोल्नुभयो?
हजुर म बुटोलदेखि गणेश दत्त।
गणेशजी कहाँबाट भन्नुभयो?
बुटोल।
ए बुटोलबाट है।
हजुर।
सन्चै हुनुहुन्छ गणेशजी?
हजुर एकदमै हजुर।
एकदम ठिक छ मलाई पनि। आजको विषयमा तपाईँले त दिउँसोदेखि कमेन्ट पनि गरिरहनु भएको छ, तपाईँलाई केही भन्नु पर्दैन, आफ्नो विचार राख्नुहोस्।
ए मुक्तक राख्छु है दाजु त्यसो भए।
होइन होइन, विचार राख्नुहोस्, विचार। मैले
ए विचार ल हुन्छ। प्रभाव एकदम प्रभाव पार्छ दाजु होइन। प्रभाव कस्तो भन्दाखेरिमा अब विश्वास घट्ने एकअर्काप्रतिको, अनि आशा भरोसा पनि त्यो कम हुँदै जाने र पछि पछि त्यो सम्बन्ध पनि टुट्न सक्ने सम्भावनासम्म हुन्छ। त्यसैले त्यस्तो अब त्यस्तै प्रभाव त्यही पार्छ। अब खासमा शङ्का हुनु हुँदैन भन्छु दाजु, खासमा म त शङ्का गर्नु हुँदैन।
त्यो रिसाउने बानी चाहिँ होइन।
हजुर।
हुन्छ, तपाईँको मुक्तक सुनाउनुहोस् गणेशजी। अब
देख्दा दिदीबहिनी शङ्का गर्छौ यार, देख्दा दिदीबहिनी शङ्का गर्छौ यार, साथीसँग हुँदा पनि शङ्का गर्छौ यार, देख्दा दिदीबहिनी शङ्का गर्छौ यार, साथीसँग हुँदा पनि शङ्का गर्छौ यार, यसरी त हाम्रो प्रेम सफल कहाँ हुन्छ र, यसरी त हाम्रो प्रेम सफल कहाँ हुन्छ र, नजानेर हो कि जाना जानी शङ्का गर्छौ यार।
जसलाई पनि शङ्का गर्ने लत बस्न सक्छ, जसलाई पनि शङ्का गर्ने लत बस्न सक्छ, राम्रो सोच्नै नसक्ने त्यो आदत बस्न सक्छ। जसलाई पनि शङ्का गर्ने लत बस्न सक्छ, राम्रो सोच्नै नसक्ने त्यो आदत बस्न सक्छ। यो बानीले हानि मात्रै पुग्छ जिन्दगीमा, घाउ निको भए पनि खत बस्न सक्छ, घाउ निको भए पनि खत बस्न सक्छ। नमस्कार गणेशजी, छुट्टिन्छौँ।
नमस्ते।
तपाईँ कार्यक्रममा आउँदै गर्नुहोला। म साताको 6 मुक्तक अन्तर्गत 3 मुक्तक राख्छु र कार्यक्रम सुन्नुहुने साथीहरूलाई भनिहालौँ, कति साथीहरूले सोधिरहनुहुन्छ कार्यक्रममा मुक्तक कहाँ पठाउने के भनेर। बहकिने मनको फेसबुक पेज 1,52,000 भन्दा बढीले लाइक गर्नुभएको छ। यो मात्रै बहकिने मनको आधिकारिक फेसबुक पेज हो। त्यसैले त्यहाँ हामीले बुधबार बिहिबार जस्तो एउटा स्ट्याटस राख्छौँ फेसबुकमा, यही मुक्तक पोस्ट गर्नुहोला भनेर। त्यहाँ प्राप्त भएका मध्येबाट 6वटा मुक्तक हामी लिएर आउँछौँ, जस अन्तर्गत 3वटा यो क्रममा म पढ्छु। पहिलो 1 नम्बरमा मुक्तक लोकेश संघात स्याङ्जाका हुनुहुन्छ। यस्तो अनौठो चीजमा रहर भरिएको छ जहाँ अमृत लेखेको घडामा जहर भरिएको छ। यस्तो अनौठो चीजमा रहर भरिएको छ जहाँ अमृत लेखेको घडामा जहर भरिएको छ। प्रेम र काम वासनाको फरकसम्म थाहा छैन, तर रोमियो र जुलियटले सहर भरिएको छ, तर रोमियो र जुलियटले सहर भरिएको छ। अर्को मुक्तक सुमन स्याङ्बो खोटाङका हुनुहुन्छ। कोहुमा के छ सान पत्ता लगाउनुहोस्, कतिले गर्छन् सम्मान पत्ता लगाउनुहोस्। कोहुमा के छ सान पत्ता लगाउनुहोस्, कतिले गर्छन् सम्मान पत्ता लगाउनुहोस्। मेरो छेउमा आएर घुर्की लगाउनु अगाडि हजुरले आफ्नो स्थान पत्ता लगाउनुहोस्, हजुरले आफ्नो स्थान पत्ता लगाउनुहोस्। अर्को मुक्तक सोनु कुमार खड्का, सानीभेरी नगरपालिका 1, पश्चिम रुकुम। जति बल गरे तापनि मनाउन गाह्रो पर्छ, राम्रो मनले त झन फकाउन गाह्रो पर्छ। जति बल गरे तापनि मनाउन गाह्रो पर्छ, राम्रो मनले त झन फकाउन गाह्रो पर्छ। आन्दोलन नगरेर टायर नबालेर मेरो देशमा निदाएको सरकारलाई बिउझाउन गाह्रो पर्छ, निदाएको सरकारलाई बिउझाउन गाह्रो पर्छ। कार्यक्रम बहकिने मन तपाईँ सुनिरहनु भएको छ। बहकिने मनमा यो कार्यक्रम चाहिँ काठमाडौँको थाहा सञ्चार नेटवर्क मार्फत प्रसारण हुन्छ, देशभरिका 100 भन्दा बढी रेडियोहरूबाट। आजको विषय चाहिँ के भने आफ्नो प्रेमी अथवा प्रेमिका अरूसँग बोल्यो भने, नजिक भयो भने, फेसबुकमा कमेन्टमा पनि अलि नजिक भए जसरी कुरा गर्न थाल्यो भने चाहिँ त्यो रिस उठ्छ क्या धेरैलाई। यस्तो रिस उठ्ने स्वभावले चाहिँ जीवनमा केही प्रभाव पार्छ कि पार्दैन, सम्बन्धमा केही प्रभाव पार्छ कि पार्दैन, कि यो स्वाभाविक हो, रिस उठ्नै पर्छ किनकि माया भनेकै त्यही हो, के भन्नुहुन्छ तपाईँ? महिला साथीहरू 01 42 68 803 नम्बर डायल गरेर आउनुहोला। पुरुष साथीहरू 01 42 67 279 नम्बर डायल गरेर आउनुहोला। यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायका साथीहरू यी दुई मध्ये जुन नम्बर डायल गरेर आउनु भए पनि हुन्छ। हामी खास नियम चाहिँ केटा साथी केटी साथी पालै पालो लिन्छौँ। यदि कोही महिला मित्र आउनु भएको छैन भने पुरुष साथीकै लिउँ। हरिजी हुन्छ? ओके, हुनुहुन्छ फोन सम्पर्कमा है। हेलो,
हेलो,
हजुर नमस्कार है।
नमस्ते।
कसलाई नमस्कार गरेँ मैले?
म सन्दीप मगर सुर्खेत, अहिले चाहिँ म घर चाहिँ सुर्खेत, अहिले काठमाडौँदेखि बोल्दैछु।
ए काठमाडौँ के को सिलसिलामा तपाईँ पढाइ हो कि कसो?
म यसै घुमघामको लागि हो।
ए अनि आजको विषयमा तपाईँको विचार के छ त?
छोटो मिठो म राख्छु है त। प्रेमी प्रेमिका एक अर्कामा भरोसा हुनुपर्छ। फेसबुकमा गरिने टिप्पणीहरूले खासै असर पर्दैन। एक अर्कालाई बुझ्न सक्नु नै विश्वास भन्न चाहन्छु।
त्यसले त्यो कुराले रिसाउने बानीहरूले चाहिँ के हुन्छ, प्रभाव कस्तो हुन्छ जिन्दगीमा?
स्वाभाविक रूपमा अब एक अर्कालाई टिप्पणी जुन फेसबुकमा गरिने कमेन्टहरू देख्दा त नराम्रो फिल हुन्छ नै, तर पनि अब त्यो कुरालाई लिएर झगडा गर्ने होइन, सम्बन्ध नै अब बिछोड होला भन्ने खालको त्यो खालको सोच्नु भएन। यस्ता कुराहरू हुन्छन्, भइ नै राख्छन्।
ल तपाईँको पनि मुक्तक सुनाउन सक्छु है।
त्यसैले हजुर, माया अनि सम्झना लाखौँ लाख हुनेछ, माया अनि सम्झना लाखौँ लाख हुनेछ, हुनेछ मेरो सिरानी तिम्रो काख हुनेछ। माया अनि सम्झना लाखौँ लाख हुनेछ, हुनेछ मेरो सिरानी तिम्रो काख हुनेछ। मङ्सिर आयो भने चिन्ता नल्याउ क्या तिमी, मङ्सिर आयो भने चिन्ता नल्याउ क्या तिमी, पञ्चे बाजा बजाउने खास हाम्रो वैशाख हुनेछ, पञ्चे बाजा बजाउने हाम्रो खास वैशाख हुनेछ। माया अनि सम्झना लाखौँ लाख हुनेछ।
मनबाट अनेक पीर गएर के हुन्छ, मनबाट अनेक पीर गएर के हुन्छ, नलेखिएको भाग्यको तकदिर गएर के हुन्छ। मनबाट अनेक पीर गएर के हुन्छ, नलेखिएको भाग्यको तकदिर गएर के हुन्छ। ठिकै भन्नुभयो तपाईँले, वैशाख आउन बाँकी छ। ठिकै भन्नुभयो तपाईँले, वैशाख आउन बाँकी छ। यस्ता केही मंसिर गएर के हुन्छ, यस्ता केही मंसिर गएर के हुन्छ। ल नमस्कार, छुटिन्छौँ तपाईँसँग पनि।
साताको 6 मुक्तक अन्तर्गत बाँकी 3वटा मुक्तक यो क्रममा म वाचन गर्छु। मगर प्रेम बागलुङका हुनुहुन्छ। हिजो सोच्नु पर्थ्यो एकैछिन सोचिएन, यो बुढेसकालमा होला कठिन सोचिएन। हिजो सोच्नु पर्थ्यो एकैछिन सोचिएन, यो बुढेसकालमा होला कठिन सोचिएन। आज छोरा बुहारीबाट घर निकाला हुनु रहेछ, तर कहिल्यै आउँछ यो दिन सोचिएन, तर कहिल्यै आउँछ यो दिन सोचिएन। कमला भण्डारी ढकाल रूपन्देही मणिग्रामका साथीको मुक्तक 5औं नम्बरमा। जब पात्रोको पानाको शिर फेरिन्छ मंगिरमा, प्रेमी प्रेमिकाको मन हुँदैन स्थिर फेरिन्छ मंगिरमा। कतै यादहरूले मन जल्छ, कतै डोली सजिन्छ, एक चिम्टी सिन्दूरले तकदिर फेरिन्छ मंगिरमा, एक चिम्टी सिन्दूरले तकदिर फेरिन्छ मंगिरमा। अर्को मुक्तक अन्तिम हो। रत्ना रोका लेखु गाउँपालिका 3 नुवाकोट। लगेर यो मनमुटु खोली घाइते पारेको छ, हानेर त्यो नजरको गोली घाइते पारेको छ। बोली मात्रै सुन्दा पनि ओखती झैं हुन्थ्यो हिजो, तिनै यादले आज भोलि घाइते पारेको छ, तिनै यादले आज भोलि घाइते पारेको छ। र उत्कृष्ट मुक्तकमा पर्ने साथीहरूले आगामी 4वटा प्रतिस्पर्धामा आफूले सहभागिता नजनाएर अरू साथीहरूलाई पालो दिनुपर्ने हुन्छ। अन्तिम साथी फोन सम्पर्कमा हुनुहुन्छ कि हुनुहुन्न भने अरू लिन भ्याउँदैनौ कि जस्तो पनि लाग्न थालिसकेको छ है। कोही आइहाल्नु भयो भने नि, किनकि भन्नुपर्ने कुरा चाहिँ केही छन् क्या यहाँ, त्यही भएर ठिक छ। अरू हरिजीले फेरि फोन लिइसक्नुभयो। म यहाँनिर केही विचारहरू नै पढ्छु। आशा वाइबा तमाङले लेख्नु भएको छ, जहाँ माया हुन्छ त्यही शङ्का हुनुपर्छ, त्यसैले त माया गरेको महसुस हुन्छ, तर धेरै शङ्का गर्नु ठिक पनि होइन। बिन्दा अधिकारी बिनु लेख्नुहुन्छ, सबै कुरामा राम्रो र नराम्रो दुवै पक्ष हुन्छ, त्यस्तो हुनु स्वाभाविक हो। प्रेम गर्दा दुवैले एकअर्काको सोच विचार बुझेर कुन गलत कुन सही छुट्याएर व्यवहार गर्नु ठिक हुन्छ। एलबी छेत्रीले लेख्नु भएको छ, सम्बन्ध विश्वासले चल्छ र चलाउनु पर्छ। आफ्नो मान्छेको रेखदेख गर्नु स्वाभाविक हो र गर्न नै पर्छ। रेखदेख भन्दैमा आफूले सामान्य कुरालाई पनि नराम्रो तरिकाले सोच्नु भएन। फोन सम्पर्कमा हुनुहुन्छ एकजना साथी। हेलो
हेलो,
हजुर, नमस्कार है।
हजुर नमस्ते दादा।
नमस्कार, को बोल्नुभयो, कहाँबाट?
म यता बझाङदेखि हो दादा, कमला।
ए कमलाजी, तपाईँको विचार राख्नुहोस् न ल, अलि समय घर्किने लागेको छ, त्यही भएर हतार गरेँ मैले।
यस्तो सम्बन्धले के प्रभाव पर्छ भने पछि गएर अब भविष्यमा गएर उनीहरूको डिभोर्स हुनसक्छ, घरबार राम्रो नहुन सक्छ, एकअर्काबिच सम्बन्ध तोडिन सक्छ। त्यही भएर दादा अलि ठिक हुँदैन।
ओके, तपाईँको मुक्तक सुनाउनुहोस् अब।
म सुरु गर्छु है।
हुन्छ, फोन काट्यो तपाईँको, ठिकै छ। अब अरू साथीहरू लिन भ्याउँदैन हरिजी है, सकिने लागेछ। यति भएपछि चाहिँ अब आजको विषयमा मैले आफ्ना केही कुराहरू राख्छु। म किन पनि तपाईँलाई केही आफ्नो कुरा भन्छु भने मेरा विचार, अनुभव, बुझाइहरू तपाईँको लागि नयाँ हुन सक्छ, काम लाग्न सक्छ भन्ने मलाई लाग्छ। मेरो अनुमानमा बहकिने मन विशेष गरी 14-15 वर्ष उमेरदेखि 24-25 वर्ष उमेरसम्मकाले सुन्नुहुन्छ। हुन त मलाई फेसबुकमा कहिलेकाहीँ चाहिँ मेरो बुवा आमाको उमेर समूहका व्यक्तिहरूले पनि कार्यक्रम सुन्छु भनेर म्यासेज त पठाउनुहुन्छ, तर त्यो संख्या त्यति धेरै छैन। कार्यक्रमको लक्षित श्रोता पनि त्यही 14देखि 24-25 वर्षको व्यक्ति नै हो। यसो हुँदा बहकिने मनमा मैले भन्ने कुराहरू पनि यही उमेर समूहको व्यक्तिको लागि भनेर तयार गरेको हुन्छु। म अहिले 30 वर्षको भएँ। जिन्दगीमा आजको दिनसम्म आइपुग्दा मेरो अध्ययनले, भोगाईले, संगतले मैले बनाएका विचारहरू यो उमेर समूहको व्यक्तिलाई केही न केही काम लाग्न सक्छ भन्ने त्यो चाहिँ मलाई लाग्छ कि। किन एउटा रुसी उखानले के भन्छ भने अगाडिको बाटो कस्तो छ भन्ने थाहा पाउन त्यो बाटो हिँडिसकेको व्यक्तिलाई सोध्नुपर्छ भन्छ। यसो हुँदा अहिले 14देखि 25 वर्ष उमेर समूहमा हुने साथीहरूले हिँडिरहेको बाटो मैले केही वर्ष अगाडि नै हिँडिसकेँ, यति चाहिँ म भन्न सक्छु। त्यसैले पनि मैले भनेका धेरै कुराहरू तपाईँकै जस्तो लाग्छन् र प्रेम सम्बन्धमा भइरहेको व्यक्तिले त झन् अरूको कुरा पनि सुन्नुपर्छ, नत्र दुर्घटना हुने सम्भावना हुन्छ। त्यसैले पनि म तपाईँलाई हरेक हप्ता तपाईँकै विषयमा केही न केही भन्न यतिको धामा गरेर आइरहन्छु। कतिले भन्छन् नि कि आजको विषयमा चाहिँ कि त्यो अरूसँग नजिक हुँदाखेरि रिसाउने भन्ने विषयमा कतिले चाहिँ त्यस्ता कुरामा वास्ता गरेन भने त भोलि अर्कोसँग पनि लभ पर्न पनि त सक्छ नि तर भन्छन् कि। तर म चाहिँ के भन्छु भने कम्तीमा यो कुरामा त विश्वास गर्न सकिने व्यक्तिसँग प्रेम गर्नुहोस् यार। आफ्नै प्रेममा विश्वास नहुने गरी पनि के प्रेम गर्नु कि? सधैँ गोठालो लागे जसरी नै प्रेम गरिन्छ त। यदि तपाईँबाट टाढिन चाह्यो भने त जसरी पनि टाढिन्छ नि। पानीलाई मुठीमा कसेर राख्छु भनेर पनि हुन्छ र जति मुठी कसियो त्यति पानी बाहिर निस्किन्छ। कतिपय त त्यसरी रिस गरे जस्तो गरेन भने प्रेम नै नगर्ने रहेछ भन्ने गरेको पनि मैले सुनेको छु कि। हुन त व्यक्तिको आफ्नो कुरा हो, हरेक जिब्रोको स्वाद फरक हुन सक्छ, तर मैले समग्रमा कुरा गर्नुपर्दा चाहिँ यसरी अरूसँग नजिक हुनै नदिने बानीले बिस्तारै प्रभाव पार्न थालिसकेको हुन्छ जिन्दगीमा। त्यो प्रभावलाई म चाहिँ अलि सजिलोसँग तपाईँलाई दुईवटा प्रभावमा बाँडेर बुझाउँछु। समय घर्किनै लागिसकेको छ। एउटा चाहिँ आन्तरिक प्रभाव हुन्छ। आन्तरिकमा चाहिँ कस्तो भने नियन्त्रणमा हुनुपर्छ भन्ने सोच झन्झन हाबी हुन्छ कि ऊ मैले भनेको मान्नुपर्छ, उसका हरेक निर्णयहरू मद्वारा निर्देशित हुनुपर्छ, मैले उसलाई नियन्त्रण गर्ने हो, ऊ मेरो अधीनमा हुनुपर्छ भन्ने कुरा झाँकिँदै जान्छ। जस्तै हामीभन्दा अग्रज हाम्रा बुवा आमा उमेरको व्यक्तिहरूले तपाईँले गाउँघरमा कुरा गरेको सुन्नुभयो भने फलानाको त आँखा लाउने बानी रहेछ श्रीमतीलाई, या अरूलाई दोस्याउने बानी रहेछ भनेको हामी सुन्छौँ नि। त्यही त हो अहिले हामीले भनेको यो कि फेसबुकमा कोहीसँग नजिक भयो भने रिस उठ्ने, या तिनी त्योसँग बोलिस् होइन, किन त्योसँग च्याट गरिस् भनेको त्यही बानी त भने हो, त्यो अरूलाई आँखा लगाउने बानी भने जस्तै। एउटा कुरा के भने अन्तत हरेक मान्छेले खोज्ने कुरा भनेको स्वतन्त्रता हो। जति सम्पत्ति भए पनि यदि ऊ स्वतन्त्र छैन भने सन्तुष्ट हुनै सक्दैन। अझ प्रेमको अवधारणा त दुईवटा कुरामा आधारित छ। पहिलो जोडी रोज्ने स्वतन्त्रता हो, अर्को भनेको समानता नै हो र स्वतन्त्रताको कुरा नै आउँछ प्रेममा। अघि मैले सुरुवातमा एउटा कथा सुनाएको थिएँ नि तपाईँलाई सुनाउनुको लागि म आफैले लेखेर ल्याएको कथा। त्यहाँ लालबाबु भन्ने पात्रले भनेको त्यो डायलग थियो कि एउटा हिन्दीमा कि बात क्या है कि सागर बाबु, कितना ही मीठा परिकार क्यों ना हो, थोड़ा ही खाना चाहिए, ज्यादा हुआ तो उसकी स्वाद ऐसे उड़ जाती है कि पहले की स्वाद भी आपको याद नहीं रहेगा भन्छ कि उसले। मैले यो कथामा लालबाबुको माध्यमबाट आफ्नो विचार लेखेको हो तपाईँहरूलाई सुनाउन। जतिसुकै स्वादिष्ट कुरा भए पनि थोरै नै खानुहोस् कि त्यो धेरै खान थालियो भने चाहिँ त्यसको धेरै भयो भने त्यसको स्वाद यसरी उठ्छ कि तपाईँले त्योभन्दा पहिला कति मिठो मानेर खानु भएको थियो भन्ने कुरा पनि तपाईँलाई याद हुँदैन कि। त्यसैले त्यो हो आन्तरिक भनेको चाहिँ। सम्बन्धमा पनि त्यो एक किसिमको लेभल नै क्रस गर्न थालेपछि शङ्का पनि प्रेम जस्तो केयर गरे जस्तो हुँदैन, त्यसले हानि गर्न थाल्छ। दोस्रो यसको प्रभाव भनेको चाहिँ बाह्य सम्बन्धको कुरा हो। बाह्य सम्बन्धमा पार्ने प्रभावको कुरा गर्नुपर्दा हामीले प्रेम गर्दा भुलिदिने कुरा के हो भने हामीलाई बाँच्नको लागि अरू पनि थुप्रै सम्बन्धहरू चाहिन्छ, साथहरू चाहिन्छ, सहयोगहरू चाहिन्छ। दुईजना मात्रै भएर जिन्दगी चल्दैन। त्यो चलचित्रमा देखाइन्छ कहिलेकाहीँ त्यो एकान्तमा घर बनाएर हिरो हिरोइन मात्रै बसेको जस्तो, त्यस्तो हुँदैन, त्यस्तो सजिलो हुँदैन जिन्दगी चाहिँ। जिन्दगीमा त यही समाजमा बसेर दैनिकै चलाउनुपर्छ। फेरि यसो भन्दैमा समाजले स्थापित गरेको विभिन्न असमानताहरूको अगाडि आत्मसमर्पण गर्नुपर्छ भन्न खोजेको होइन मैले। सङ्घर्ष गर्नै पर्छ, तर त्यसरी सङ्घर्ष गर्नका लागि पनि आफूलाई साथ दिन सक्ने सम्भावना भएका व्यक्तिहरूसँग त सम्बन्ध राम्रो बनाइराख्नु पर्यो नि। कसैलाई त्यो बालै नदिएर आफू दुईजना मात्रै भए हुन्छ भन्ने सोचेर त हुँदैन नि त। त्यसैले हामी दुई भए त भइगयो नि, अरू किन चाहियो भने जस्तो सोचले चाहिँ अरू सम्बन्धहरूबाट एक्लाउँदै एक्लाउँदै ल्याउँछ कि। यो प्रेम सम्बन्ध हुँदाखेरि प्रायः त्यो केटा साथीहरू चाहिँ पोलिटिक्समा पनि राजनीतिमा पनि रुचि राख्ने हुन्छन् क्याम्पसतिर, तर उनीहरूको धेरै चाहिँ महिला साथीहरूले उनीहरूको गर्लफ्रेन्डहरूले चाहिँ राजनीतिमा जानै नदिने त्यस्तो हुन्छ कि। अनि त्यो राजनीतिमा नजाने भने त उसले त्यो समाज बुझ्ने चरणमै नपुग्नु हो नि, त्यो ढोकै नउघारिनु हो नि उसको, उसले त्यो ठाउँसम्मै जाँदैन, किनकि राजनीति भनेको गलत हो भनेर मात्रै सोचिदिने, यो फोहोरी खेल हो भन्ने जस्तो विचार कि। जबकि समाजको हरेक कुरा चाहिँ त्यो निर्देशित चाहिँ राजनीतिबाट हुन्छ। हरेक कुरा हाम्रो जीवनमा राजनीति हामी जन्मिनुभन्दा अगाडिदेखि नै सुरु भइसकेको छ। अनि त्यो राजनीतिको बारेमा बुझ्दै नबुझ्ने, अझ राजनीति गर्ने भन्ने कुरा त ओहो राजनीति नै गर्ने भन्ने जस्तो विचार राख्ने, यस्तो विचारले त हुँदैन। किनकि समग्र संरचना नै, यहाँको राज्य व्यवस्था नै, यहाँको हरेक हरेक सानोभन्दा सानो कुरा नै राजनीतिबाट गाइडेड हुन्छ भने अनि एउटा सचेत व्यक्तिले राजनीतिमा चासो नराखेर हुन्छ त? हुँदैन नि। त्यसैले यो चाहिँ मैले भन्न खोजेको त्यो हामी दुईजना भए त भइगयो नि, किन अरूसँग हिँड्ने, किन त्यो काममा जाने, यस्तो यस्तो भन्ने जस्तो हुन्छ कि अरू किन चाहियो भन्ने यस्तो सोचले यसले त अरू सम्बन्धहरूबाट एक्लाउँदै लान्छ व्यक्तिलाई। अझ केही गरी भोलि त्यो प्रेम सम्बन्ध छुटिहाल्यो भने सोच्नुहोस् त, वरिपरिका अरू सम्बन्धहरू पनि टाढिसकेका हुन्छन्, जुन सम्बन्ध भनेर बस्यो त्यसले पनि छोडेर जान्छ। समय सकिने लागेको छ, मैले लगभग भन्नुपर्ने कुराहरू भने। कार्यक्रम बहकिने मन यतिन्जेल तपाईँ सुनिरहनु भएको थियो र थाहा सञ्चार नेटवर्क काठमाडौँबाट सोमबार राति 9:18 जति जाँदा आउने यो रेडियो कार्यक्रम देशभरिका 100 भन्दा बढी रेडियोहरूबाट तपाईँ सुन्न सक्नुहुन्छ। बहकिने मन नामको युट्युब च्यानल छ, त्यसमा कार्यक्रम सकिएपछि हामी यो कार्यक्रम अपलोड गर्छौं। त्यो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला, छेउमा घन्टी जस्तो चित्र आउँछ त्यहाँ क्लिक गरिदिनु होला, त्यहाँ ताकि नोटिफिकेसन अन भएपछि यो च्यानलमा आउने अरू अरू कार्यक्रमको पनि तपाईँलाई जानकारी आउँछ। ल है भिडियो हाल्यो हेर्नुहोस् भनेर तपाईँलाई सजिलो पनि हुन्छ, यो प्रचार पनि हो। कार्यक्रमबाट छुट्नुपर्ने बेला भइसकेको छ। यतिन्जेल यो बन्द कोठाभित्रको मेरो आवाज तपाईँसम्म पुर्याइदिने आत्मीय मित्र हरि रोकाप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। सुनेर साथ दिनुभयो, तपाईँप्रति आभार। अन्तमा चलचित्र के यो माया होको गीत हामी सुनाउँछौँ। आजको लागि चाहिँ मिल्दोजुल्दो मुक्तक राख्दै म महावीर विश्वकर्मा पनि अर्को श्रृङ्खलासम्मको लागि ओझेल पर्छु। प्रेम गर्नेहरू सबको बानी हुन सक्छ, अरूसँग नजिक हुँदा आनाकानी हुन सक्छ।
प्रेम गर्नेहरू सबको बानी हुन सक्छ, अरूसँग नजिक हुँदा आनाकानी हुन सक्छ, आफैसँग मात्रै बोलोस् लागिहाल्छ पनि, तर सबै टाढा हुँदा हानि हुन सक्छ, तर सबै टाढा हुँदा हानि हुन सक्छ। हवस्, जान्छु, अर्को हप्ता आउँछु नि। नमस्कार।